आनन्द छ। यो डलप डलप छ, डलप डलप छ। यहाँ बसेर यसो अनि यो गुफा पोखरी हेर्ने, हाम्रो गुफा बजारलाई हेर्ने।
हेलो साथीहरू, हामी चाहिँ गुफा पोखरी आएको छौँ। गुफा पोखरी चाहिँ एकदमै राम्रो छ। म देखेको छ के
हेलो नमस्ते, welcome to my YouTube channel Chunahang. अहिले भने म फेरि पनि नयाँ भिडियो लिएर तपाईहरुको सामुने आइसकेको छु, नयाँ भ्लग लिएर तपाईहरुको सामुने आइसकेको छु। दर्शकहरूलाई एकदमै मन पराउने भिडियो लिएर म आइसकेको छु। यता कुम्भकर्ण हिमाल तपाईहरुले देख्न सक्नुहुन्छ, यसलाई कञ्चनजङ्घा हिमाल पनि भन्दछन् भने फक्ताङलुङ पनि भन्दछन्। अनि अहिले भने म ताप्लेजुङ जिल्लाको यहाँ मैमाखोला गाउँपालिकाको यो माथि कुन भन्छ यसलाई भने त्यति नाम थाहा भएन हौ, यो गाउँ ताम्राङ सिरानमा हामी आइसकेको छौँ।
यो ताम्राङ सिराङ
हाम्रो यात्रा यसरी जारी हुँदैछ साथीहरू। यहाँदेखि माथि चाहिँ फेरि के भन्छ लेख मात्रै छ होइन, यहाँदेखि माथि चाहिँ लेख मात्रै छ। अनि यो डाँडादेखि उतापट्टि फेरि शङ्खसभा पर्छ भने साथीहरू यो माथिको डाँडा देखिने चाहिँ यसलाई चाहिँ मिल्के भन्दछन्।
मिल्के पुग्नु लाग्यो।
मिल्के पुग्नु लागेको छौँ। अब यो मिल्के माथि हुँदी पनि रमाइलो रमाइलो छ जङ्गलहरू। यो पारी साँगु, अनि यतातिर गयौँ भने हाम्रो फेरि साँगुको बजार आउँछ। यहाँ हो साँगु बजार त कहाँ पो हो साँगु बजार? साँगु बजार ठ्याक्कै यही हो साँगु बजार यो हो साथीहरू। अनि यो माथि चाहिँ अलि माथितिर चाहिँ रङ्गशाला, यो पर देखिने चाहिँ ओख्राबो। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ फेरि हिमाल, कञ्चनजङ्घा हिमाल। यी एकदमै यहाँबाट अलिकति बादल लागेर त्यति स्पष्ट त देखिएको छैन, तर पनि रमाइलै छ। यहाँबाट हामीले चाहिँ एकदमै कञ्चनजङ्घा नजिकमै पुगेको जस्तो हामीलाई चाहिँ महसुस भएको छ। भने अलि पर पर चाहिँ यो पाथिभराको डाँडा हो भने जिल्लाहरू यहाँ छन्, सुकेटारहरू यहाँ छन्। अनि गाउँघरतिर यस्तै छ, हाम्रो गाउँघरतिर चाहिँ यस्तै छ साथीहरू। चुनाङ भिडियोलाई चाहिँ प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्ने कोसिस गरिदिनुहोस्। सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ यही अनुरोध गर्न चाहन्छु। अहिले हामी उकालोमा हिँडिरहेको छौँ। यो बाटो चाहिँ एकदम गिटीले भरि भराउ छ, एकदम स्लिप खान्छ, रोक्यो गाडी भने पनि रोकिँदैन होइन, एकदम गाह्रो छ। उकालो चढ्दा पनि गाह्रो, ओह्रालो झर्दा पनि गाह्रो, अझै ओह्रालो झर्दा झन् गाह्रो छ साथीहरू। यस्तै छ है हाम्रो यात्रा। आशा प्लिज दुई शब्द जाओस् भनिदिनुहोस्, कतिको आज तिमी रिसाएको छौ? दुई शब्द चाहिँ सुन्न चाहन्छु म, भन्नुहोस् न, बोल्नुहोस् त। अब यस्तो यस्तो छन् हाम्रो साथीहरू चाहिँ बुङ्गा छन्, हाँसो चाहिँ आउँछ है फेरि। बाटो भनेको यस्तै हो, बाटो भनेको पहाडमा भनेको बाटो यस्तै हो। अब के गर्ने त साथीहरू, यस्तै बाटो भए पनि हामी हिँड्नै पर्ने हुन्छ भने अब हाम्रो यात्रा फेरि सुरु हुन्छ। जाउँ साथीहरू। अहिले भने हामी साँगुको शिर मिल्के जङ्गलमा आइसकेको छौँ। यहाँदेखि पारी चाहिँ देखिन्छ यसरी रमाइलो दृश्य साथीहरू। त्यो पारीको के अरे, त्यो फाखुम्बा हो त,
त्यो पारी फाकुम्बा हो।
यो तलको यो ताम्राङ शिर हो, यो वल्लो चाहिँ यो चाहिँ भने त्यो पल्लो चाहिँ फाखुम्बा। तल हामी आएको रोड पनि देखिँदो रहेछ होइन, त्यो तलको हो यही हो, यो फाखुम्बा भोरे टाढो है यो चाहिँ,
हाम्रो त तल अनि
त्यो तलको रोड हो त्यो अरे त्यो रोड हुँदै आएको।
हाम्रो शिर हो माथि। माथिबाट रोड पुर्याएको रहेछ होइन।
माथि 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 माथिसम्म रोटै रोड रोटै रोड, करेङ कुरुङ करेङ कुरुङ छ। यो जङ्गल चाहिँ मिल्केको जङ्गल है। अनि यहाँ माथि मिल्केको माथि चाहिँ यस्तो यहाँ पार्क पनि छ, खेल्नु घुम्नु पिकनिकको लागि यहाँ एउटा रमाइलो ठाउँ छ। भोलि पर्सि सायद यहाँ आउनुपर्छ होला। बाटो त परि यहीँ भेट्नु चाहिँ भेट्छ, तर पनि अहिले हामी एकछिन यहाँ घाम तापेको हावा खाएको बाटो त एकदम राम्रो छ। एकदम राम्रो छ भन्दा पनि अलिक पर पर त यस्तो एकदम डाँडा काँडा डाँडा काँडा छ, गहिरो उच्चा निचा उच्चा निचा छ, यस्तै छ। पानीहरू चाहिँ यहाँनिर पनि प्रशस्तै पाइन्छ साथीहरू।
अब हाम्रो यात्रा फेरि सुरु हुन्छ। साथीहरू, अहिले भने हामी महिमा खोला गाउँपालिकाको यो माथि मिल्के जङ्गलमा आइसकेको छु।
के हौ,
मिल्केमा आइसकेको छौँ। यो मिल्के चाहिँ एकदम रमाइलो ठाउँ यहाँ बनाएको रहेछ होइन, पार्क। यहाँनिर चाहिँ हामी पिकनिकहरूको लागि आउन सक्नुहुन्छ। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने यहाँ एकदम रमाइलो छ। यहाँनिर होमस्टे हो त्यो जस्तै छ। यहाँ हामी बास पनि बस्नु सकिन्छ जस्तो छ।
कम्प्लिट भएको छैन होला।
यहाँ घरहरू टक्क टक्क मिलेको छ, जस रमाइलो छ।
होइन, हाम्रोमा त
यहाँदेखि पारी हिमालहरू, कञ्चनजङ्घा हिमाल पनि देख्न पाइन्छ।
चिराइतो
तर आज भने फेरि यहाँ चाहिँ हुस्सुले ढाकेर एकदम ऊ छ।
चिराइतो
यहाँ हेलिकप्टर के अरे हाम्रो एरोप्लेनहरू पनि बनाएको छ।
के हो मैले भनेर देखाउनु भने
धरहरा, नौताले धरहराहरू पनि छन्। खेल्ने ठाउँहरू पनि रमाइलो छ। आहा,
चिराइतो मलाई देखाउनु न हौ।
चिराइतो तितो छ, तितो छ।
चिराइतो तितो छ, चिराइतो तितो छ।
ए चिराइतो पनि यहाँ प्रशस्तै रहेछ। तर यो हाम्रो होइन है, फेरि यो सरकारको होला, महिमा खोला गाउँपालिकाको होला होइन। यहाँ चाहिँ फेरि यो लानु चाहिँ पाइएन, हेर्नु चाहिँ पाइयो, यस्तै छ। उयो माथि यहाँदेखि चाहिँ ठ्याक्कै टक्कसितले मिल्केदेखि ऊ माथि डाँडादेखि परतिर गुफा पोखरी आएको है साथीहरू फेरि। अनि त्यहाँदेखि उता फेरि अर्कै रमाइलो छ। के भन्न चाहन्छ?
भरे म गुराँसको बिरुवा लाने, गुराँसको बिरुवा र चिराइतो
अझै फागुन चैतमा त गुराँस, यो माथिको सबै गुराँसकै जङ्गलहरू हो।
लाने।
एकदम रमाइलो हुन्छ, राम्रो हुन्छ है घुम्नुको लागि चाहिँ रमाइलो छ।
मेरो सपना पुरा भएछ। यहाँ पोहोर गुराँस, अस्ति पालि गुराँस फुलै नआएको फुल
अब भोलि पर्सि आउनुपर्छ, फेरि फागुनतिर आउनुपर्छ गुराँस, लाली गुराँस फुल हेर्नुको लागि।
खेल्नुको
अहिले भने हामी ठ्याक्कै गुफा पोखरी पुग्नै लागेका छौँ। तलतिरको त्यो मिल्केदेखि माथितिर आउनु जे होस् 5 देखि 10 मिनट मात्रै लाग्ने रहेछ। अनि हामी गुफा पोखरी चाहिँ यहीँदेखि सुरु हुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो गुफा पोखरी चाहिँ यही हो, यहीँ छ बजार, गुफा बजार हो यो। यता पारी भने शङ्खसभा हो। अनि यो डाँडादेखि उतापट्टि फेरि तेह्रथुम, अनि यतापट्टि फेरि ताप्लेजुङ पर्छ। चौरीहरू पनि देख्न सकिन्छ। अब यिनीहरूले त हामीलाई हान्छ होला, हान्नु चाहिँ कहाँ छ यी चौरीको बच्चाहरू माथि हुँदी माथि हुँदी पनि छन्। अँ करायो ए म पो रहेछ बच्चा त्यहाँ छ होइन।
हान्छ है, जाउँ छिटो।
हान्दै अँ यहाँ छन् यी चौरीहरू छन्। आशा के छ यात्रा, कस्तो छ?
हजुर,
ठिकै छ होइन? ल ठिकै छ भने यसरी एकदम रमाइलो छ यहाँ चाहिँ एकदम। यो गुफामा छौँ अहिले हामी होइन। गुफा त्यहाँ गुफा देखाएर गुफामा छौँ।
गुफा पोखरी।
खानासाना खाएर हामी यसो आज घाम लागेन, उता लाउँदिने मानिस छन्, चढ्दैछौँ उकालो। कहाँसम्म छ हेरौँ।
ए सानो सानो गुराँस हो कि के हो यो? कि धुप हो?
धुप त छ है,
सुनपाती, भैरुङपाती, खै के के पाती भन्ने।
यहाँ पनि छ चिराइतो।
चिराइतो चाहिँ लान्छु म अहिले।
फराउँछ गुफा पोखरीमा आइसकेको छौँ साथीहरू। तर आज घाम अलिक लागेको छैन त्यति राम्रो, बादलहरू चाहिँ आकाशमा ठ्याकठुक ठ्याकठुक लागेर त्यति राम्रो अलिक जाडो जाडो छ। हामीले चाहिँ यो गुफा बजारमा चाहिँ भात खाइसकेको छौँ। खाना खाएर पनि अब हामी अघाइसकेर यहाँ माथि डाँडामा बसेको छौँ है साथीहरू। यतापट्टि तेह्रथुम पर्छ र यता घुम्दै गएर फेरि यतापट्टि शङ्खसभा र फेरि यतापट्टि भने ताप्लेजुङ पर्छ र त्यही माथिको डाँडामा यो चाहिँ मेन्स्यामगेन भन्छ। हो यहाँ माथि यहाँदेखि चाहिँ धेरैवटा जिल्लाहरू देखिन्छ भनेर, धेरैवटा जिल्ला देखिन्छ भनेर चाहिँ भन्नुहुन्छ हाम्रा साथीभाइहरूले। अब कतिवटा देखिन्छ, त्यहाँ हामी चाहिँ पुग्न अलिकति गाह्रो लाग्यो। फेरि आज मौसम त्यति खुलिएको छैन, कुनै दिन मौसम खुलिएछ भने हामी अवश्य त्यहाँ जानेछौँ। त्यहाँदेखि उता फेरि यो फक्ताङलुङ कञ्चनजङ्घा हिमाल पनि यहीँ नजिकै छ, तर यो हिमालमा हामी गएको छैन, बाटो अलिकति अप्ठ्यारो छ। त्यही भएर आज फेरि बादल लागेर कञ्चनजङ्घा हिमाल चाहिँ हामीले राम्रो देख्न सकेको छैनौँ साथीहरू। भोलि पर्सि कुनै दिन हामी अवश्य पनि फेरि आएर तपाईँहरूलाई कञ्चनजङ्घा हिमाल क्लियर तरिकाले देखाउनेछौँ भन्दै यहाँ तल पनि एउटा पोखरी छ। यो चाहिँ निर्माण अलिकति संरक्षण गरेको जस्तो छ। यता यो चाहिँ तेह्रथुमले बनाएको होला सायद बिल्डिङ, एउटा घर पनि छ यहाँ
आइफोन छ पो त हौ होइन,
छ साथीहरू। यहाँ धेरै भ्रमण गर्नको लागि आउने साथीहरू पनि हुनुहुन्छ, घुम्नको घुमघाममा आउनुभएका छन् हाम्रा साथीहरू। कता कतादेखि आयो यो चाहिँ थाहा भएन। उहाँहरू पनि आफ्नै ठाउँमा हो एकदम इन्जोय गर्दै हुनुहुन्छ भन्ने हामीलाई लागेको छ।
तेह्रथुमले म चाहिँ
घाम आयो घाम आयो, यस्तै छ यस्तै छ। यसरी यो बाटो सुरुरु जान्छ ताप्लेजुङ त्यता। यो डाँडादेखि अलिक तलतिर झऱ्यो भने मिल्की आइगयो, साँगु बजार आइगयो, महिमाखोला गाउँपालिका, त्यहाँबाट हाम्रो गाउँघरहरू पनि आउने छ साथीहरू। यस्तै छ। अहिले भने घाम आइसकेको छ है साथीहरू। हामी
हेलो साथीहरू, हामी चाहिँ गुफा पोखरी आएको छौँ। गुफा पोखरी चाहिँ एकदमै राम्रो छ। म देखेको छ कि भिडियो त गरेको छैन होला।
हौ
गुफा पोखरी चाहिँ एकदमै राम्रो छ। हामी चाहिँ अलिक ढिलो आएर अलिक घुम्नु पाएनौँ, माथि मेनछ्याम डाँडातिर जानु पाएनौँ होइन। यहीँ गुफासम्म मात्र घुम्न टाइम मिल्यो। अब भने फर्किने बेला हुनु लागिसकेको छ। म चाहिँ देखिँदैछ र ए म देखेकै छैन त्यति।
देखिँदैछ हौ
गुफामा भातसात पनि खायौँ। अब खाइसकेर एकछिन घुमेर अनि त्यस पछाडि त्यसपछि फर्किने हो। साथीहरू, हाम्रो भिडियोलाई हेर्दै गर्नुहोस्, मन पर्यो भने लाइक पनि गर्नुहोस्। भिडियो गरेको छैन त्यत्तिकै, मलाई त्यत्तिकै सताइरहेको छ।
छ, भन न छिटो गरेको छ।
मेरो भिडियो गरेको छैन। जानु पनि बाटो छ त हौ।
होइन
म चाहिँ फर्स्ट टाइम छिरेको है, जाँदा हुन्छ।
गुफा पोखरीमा दर्शन गरौँ। यो गुफा पोखरीको सेरो फेरो तल तलै जाने।
ए तल ओर्लेर जानुपर्ने।
जाउँ न, माछा पनि छ कि के पैसा भिजाएको रहेछ, किन डराउनु।
कस्तो म त डराएँ त।
अहिले भने हामी गुफा पोखरीको परिक्रमा गरिरहेको छौँ साथीहरू। यहाँनिर परिक्रमा गरिरहेको छौँ साथीहरू। पैसै पैसा छ। यो पैसा चाहिँ यसरी पानीमा चाहिँ लाउनु हुँदैन थियो है। अब के गर्ने हामीले, यस्तै छ संस्कारै, यस्तै सिकेर आएको छौँ हामी, पैसा पानीमा छर्ने यस्तै हो। एकदम टिलिक्क टिलिक्क छ गुफा पोखरी चाहिँ। आशा आऊ न, आउनुहोस् आउनुहोस् प्लिज, दुई शब्द बोल्नुहोस्, केही बोल्नुहोस् न।
गुफा पोखरीमा रमाइलो भइरहेछ, 2 वर्ष लागेको छ होइन।
हाम्रो भगवान रूपी दर्शकलाई तपाईँले के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त आशा।
गुफा पोखरी राम्रो छ, तपाईँहरू पनि आउनुहोस् घुम्नलाई भन्न चाहन्छु।
अरू तिमी त्यति मात्रै भन्छौ होइन?
अरू खासै यो बोल्ने ट्रेनिङ छैन कि मेरो, अन्त त्यही भएर यो के हो
बोल न, बोल्नुहोस्,
अनि हिँडेको हिँडै गर्नु हुनुहुन्छ त।
हिँड्दै गर्नु पर्यो नि त।
अनि अब एकछिन चौरीमा लडीबडी गर्नु पर्यो, रमाइलो गर्नु पर्यो भनेर सोचेको होइन।
चौरीमा लडीबडी गर्ने हो।
अब हुन्छ कि हुँदैन हेरौँ।
ल ल ल ल, यस्तै छ साथीहरू हाम्रो आजको दिन यसरी नै बित्दैछ। हेर्न सक्नुहुन्छ साथीहरू, अगाडि बढौँ, रमाइलो छ रमाइलो छ। आज भने हामी गुफा पोखरीमा आएर पनि एकदम आनन्द लिएर बसी पनि रहेको छौँ। यस्तो छ है, आहा कति आनन्द छ यो डलप डलप छ, डलप डलप छ। यहाँ बसेर यसो अनि यो गुफा पोखरी हेर्ने, हाम्रो गुफा बजारलाई हेर्ने र मेन्साङको डाँडा त्यहाँ माथि छ त्यसलाई हेर्ने र पर फक्ताङलुङ कञ्चनजङ्घा हिमाललाई पनि हामीले हेर्न सक्छौँ, यहाँ बसेर आनन्द लिन सक्छौँ। अनि यो फुलहरू, बुक्की फुलहरू फुलिरहेको छ प्रशस्तै मात्रामा। र यहाँ फेरि यो चाहिँ के भन्छ भने चिराइतो भनेर भन्छ नि, तितो छ चिराइतो हो। यो चिराइतोहरू टन्नै छ यहाँनिर फुलेको छ। र लाली गुराँस पनि छन्, तर अहिले फुल्ने बेला भएको छैन।
यो चाहिँ फागुन चैत अनि वैशाखतिर चाहिँ फुल्छ है। चुनाहाङ युट्युब च्यानललाई प्लिज लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस् भनेर साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नमस्ते पनि गर्न चाहन्छु। हामी भनेको अब यहाँनिर गुफाको रमाइलो बजारलाई, रमाइलो यो पोखरीलाई, यो रमाइलो चौरलाई छाडेर फेरि हामी घरतर्फ लाग्नेछौँ। हाम्रो चुनाहाङ ब्लग यहीँ नै टुङ्गिन्छ। अहिलेलाई भने बाबाई भन्न चाहन्छु।